दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ मेष राशि एरिस साइन सज्जनवृन्द। त यहाँनिर मेष राशि हुने जातक जातिकाहरूका लागि विशेष गरिकन शनि रेट्रोग्रेड अवस्थामा रहँदा के कस्तो प्रभावहरू पर्नेछ विशेष गरिकन त्यसको विषयमा चर्चा रहनेछ र साथमा कहिलेदेखि यो शनिको प्रभाव विशेष महत्त्वपूर्ण रहँदैछ, यानि शनि बक्री अवस्थामा रहनेछन् सज्जनवृन्द र त्यसको सो ग्रहको प्रभाव आखिर बक्री अवस्था भनेको के रहेको छ त त्यसको विषयमा पनि चर्चा रहनेछ। र शनि बक्री रहँदाखेरि मेष राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि के कस्तो शुभ अशुभ प्रभाव पर्नेछ त र कुन कुन कुरामा एकदमै भरपूर रूपमा सावधानी अपनाउनु पर्नेछ त्यसको विषयमा रहनेछ आजको कार्यक्रम सज्जनवृन्द। र साथमा विशेष गरिकन कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा जय छायापुत्र जय शनि लेख्न नभुल्नुहोला सज्जनवृन्द, जय शनिदेव लेख्न सक्नुहुन्छ। र साथमा विशेष गरिकन उसो त कुनै पनि ग्रह या तपाईँको चाहिँ शनि यहाँनिर बक्री अवस्थामा रहनु, शनि बक्री अवस्थामा रहनु यानि रेट्रोग्रेड अवस्थामा रहँदाखेरि विशेष गरिकन ग्रहको जुन पोजिसन या तपाईँको चाहिँ हिँडाइ या गति हुने गर्दछ त्यो एकदमै स्लो हुने गर्दछ। विशेष गरिकन पहिलो कुरा जान्नुपर्ने कुरा एकदमै ढिलो हुने गर्दछ सज्जनवृन्द साल। उसो त यहाँनिर मेष राशि हुने जातक जातिकाको लागि साढे सातीको पहिलो चरणको पनि चलिराखेको छ, जसको प्रभावमा पनि मेष राशिका व्यक्तित्वहरूले आफ्नो जीवनमा केही न केही तिता मिठा पलहरू झेली नै रहनु भएको छ। र साथमा यहाँनिर अब यो शनि ग्रह विशेष गरिकन बक्री अवस्थामा रहनाले के कस्तो प्रभाव पर्नेछ त रेट्रोग्रेड अवस्थामा रहँदाखेरि सज्जनवृन्द। त यहाँनिर विशेष गरिकन आज महत्त्वपूर्ण रहनेवाला छ आजको कार्यक्रम सज्जनवृन्द मेष राशिका जातक जातिकाहरूका लागि जो स्वदेश विदेशमा हुनुहुन्छ या विदेशका लागि भिजा अप्लाई गर्दै हुनुहुन्छ उहाँहरूका लागि पनि एकदमै महत्त्वपूर्ण रहनेछ। फाइनेन्सियल सेक्टरदेखि लिएर लभ लाइफदेखि लिएर रिलेसनसिपदेखि लिएर यहाँनिर आर्थिक अवस्थादेखि लिएर आर्थिक स्थितिमा के कस्तो प्रभाव पार्नेछ त यो शनिको प्रभावले हजुरको दाम्पत्य जीवनदेखि लिएर अन्य तपाईँको चाहिँ क्षेत्रहरू विविध क्षेत्रहरूमा है मल्टी क्षेत्रहरूमा के कस्तो प्रभाव पार्दैछ त्यसको विषयमा चर्चा रहनेछ। मेष राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि यो कार्यक्रम एकदमै महत्त्वपूर्ण रहनेवाला छ सज्जनवृन्द। र साथमा विशेष गरिकन च्याप्टर 3 लिएर म उपस्थित भइसकेको छु सुधाकर प्रकाश तिमिल्सेना। एकदमै सावधानी सतर्कता भएर श्रवण गर्नुहोला र यसमा भनिएका कुराहरूलाई मनन पनि गर्न सक्नुहुन्छ, मन्त्रको जप पनि गर्न सक्नुहुन्छ, जसले हजुरको जीवनमा केही भए पनि तपाईँको चाहिँ सुधार रहनेछ, परिवर्तनशील स्थिति रहनेछ। ग्रहको ब्याड इनर्जी हामीलाई प्राप्ति हुने छैन सज्जनवृन्द, यानि सकारात्मक भाव, सकारात्मक परिवर्तन ग्रहको चाल अनुसारले हामीलाई प्राप्ति भइ नै रहेको हुन्छ। हाम्रो दैनिक जीवनदेखि लिएर हाम्रो कार्यक्षेत्रदेखि लिएर या वर्किङ प्लेसदेखि लिएर कुनै पनि सेक्टरमा तपाईँको चाहिँ हामीलाई प्राप्ति भइ नै रहेको हुन्छ। त आउनु सुरुवात गरौँ आजको प्रसङ्गबाट सज्जनवृन्द, यानि मेष राशि हुने जातक जातिकाहरूका लागि। त विशेष गरिकन यहाँनिर उसो त सन् 2025 13 जुलाईबाट महत्त्वपूर्ण भूमिका खेल्दैछन् शनिले सज्जनवृन्द। 27 नोभेम्बरसम्म यो कन्टिन्यू रूपमा चल्नेछ, यानि स्लो पोजिसनमा ग्रहको शनिको प्लानेट जुन रहेको छ स्लो पोजिसनमा रहनेछ सज्जनवृन्द। र साथमा विशेष गरिकन यहाँनिर हजुरहरू मेष राशि हुने व्यक्तित्वहरूका लागि 12औं घरमा तपाईँको चाहिँ शनिको गोचर रहनेवाला छ यो रेट्रोग्रेड अवस्थामा गए सँगसँगै। त यहाँनिर विशेष गरिकन 12औं घरलाई हामीले आफू बसेको स्थानबाट टाढाको स्थान मानिन्छ सज्जनवृन्द, यानि वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरू या विदेशलाई पनि हेरिन्छ। र साथमा हजुरका लागि वाणीमा पनि यसले प्रभाव पार्नेछ। विशेष गरिकन केही जिद्दी स्वभाव, केही घमण्डी स्वभाव या अन्य बेलाभन्दा यस बेलामा मेष राशिका व्यक्तित्वहरूका लागि अलिकति घमण्ड अहमकारले भरिन सक्छ। अत्यन्त सावधानी सजगता अपनाउनुहोला, आफ्नो रिसलाई कन्ट्रोल गर्ने कोसिस गर्नुहोला सज्जनवृन्द। र साथमा यहाँनिर हजुरको जब सेक्टरमा पनि यसले प्रभाव पार्नेछ भनेपछि वैदेशिक यात्रासँग जोडिएका कुराहरूमा पनि धेरै नै प्रभाव पार्ने देखिन्छ। र साथमा विशेष गरिकन कुनै पनि त्यस्ता साधनहरू छन् या तपाईँको चाहिँ भौतिक संरचनाहरू जुन तपाईँको चाहिँ शनिसँग जोडिएका या शनिसँग जोडिएका, राहुसँग जोडिएका, केतुसँग जोडिएका त्यस्ता प्रकारका केही वस्तुहरू जुन तपाईँ चाहिँ इलेक्ट्रोनिक्स सम्बन्धी सामग्रीहरू कोमा तपाईँको चाहिँ केही न केही प्रभावहरू या तपाईँको चाहिँ बिग्रिने या धेरै पैसा खर्चहरू हुने या तिनी सामग्रीहरूबाट केही हानि नोक्सानीका स्थितिहरू रहन सक्छ। अत्यन्त सावधानी सजगता रहनुहोला फलामजन्य चिजहरूबाट सज्जनबिन। हजुरहरू विशेष गरिकन मेष राशि हुने जति पनि व्यक्तित्वहरूले हेर्दै सुन्दै हुनुहुन्छ, कमेन्ट बक्समा कृपया जय शनिदेव लेख्न नभुल्नुहोला, हर हर महादेव लेख्न नभुल्नुहोला सज्जनबिन। र साथमा विशेष गरिकन 12औं घरमा शनिको प्रभाव बनेको हुनाले वैदेशिक यात्रासँग जोडिएका काम कुराहरू हजुरको सफल बन्ने देखिन्छ, सफलताको शिखरमा पुग्ने देखिन्छ सज्जनबिन। यहाँनिर या बायोडाटा या क्यान्डिडेट कुनै पनि तपाईँको चाहिँ अगाडि बढिराख्नु भएको छ, विदेशका तपाईँको चाहिँ डकुमेन्टहरू तपाईँको चाहिँ तयारी गरिराख्नु भएको छ भनेपछि हजुरका लागि शुभ रहनेछ। जो व्यक्तित्वहरू या विदेशको लागि तपाईँको चाहिँ कुनै पनि इन्टरभ्यूमा बार बार फालिने या तपाईँको चाहिँ ऊर्जा शक्ति साहसको तपाईँको चाहिँ कमीको महसुस भइराखेको थियो भनेपछि हजुरलाई साक्षात् शनिको यो उल्टो चाल यानि तपाईँको चाहिँ बक्री अवस्थामा रहेका शनिको प्रभावले हजुरहरूको जिन्दगीमा ठुलै परिवर्तन ल्याएर आउनेछन् सज्जनबिन। हजुरको भाग्यमा अचानकसँग तपाईँको चाहिँ ग्रोथ गर्नेछ सज्जनबिन। विशेष गरिकन व्यापार व्यवसाय अन्य कल कारखाना क्षेत्रहरू अन्य क्षेत्रहरूमा पनि केही सफलताका सूचकहरू देखा पर्नेछन्, भाग्यले साथ दिने देखिन्छ। र साथमा हजुरको वाणी बोल्दाखेरि अत्यन्त हजुरको लागि यहाँनिर तपाईँको चाहिँ केही अशुभदायक भइदिन सक्छ। कुनै पनि व्यक्तिहरूसँगको रिलेसन या सम्बन्धको कुरा गर्दाखेरि विशेष गरिकन केही नेगेटिभ रूपमा तपाईँको चाहिँ त्यसलाई प्रस्तुत गराइदिन सक्छन् केही व्यक्तित्वहरूले या थर्ड पर्सनहरूले या वर्किङ प्लेसमा होस् या तपाईँको चाहिँ कुनै पनि त्यस्तो समस्याहरू हजुरलाई उल्झनहरूमा पारिदिन सक्छ। अत्यन्त सतर्कता रहनुहोला कुनै पनि काम कारोबार गर्दाखेरि। र साथमा हजुरको वर्किङ प्लेसमा हाकिम वर्गहरूसँग पनि सतर्कता सावधानी अपनाउनु पर्ने समय रहेको छ र काममा चेन्जेसको अवस्थाहरू पनि रहन सक्छ। हजुरहरूका लागि यो शनिको गोचरले अत्यन्त प्रभाव पार्नेछ सज्जनवृन्द। र साथमा जसमा जिद्दी, घमण्ड, इगोपना, रिस तपाईँको चाहिँ कन्ट्रोल गर्न अत्यन्त महसुस हुने अवस्थाहरू रहन सक्छ। अत्यन्त सन्तुलनमा रहनुहोला। र साथमा विशेष गरिकन यहाँनिर जागिर या पुरानो जागिर चेन्ज गर्ने सोच बनाइराख्नु भएको छ भने यस समयमा हजुरहरूका लागि जब चेन्जको अवस्था पनि रहन सक्छ। वैदेशिक यात्राका काम कारोबारहरू चाहिँ सहज र सफलता प्राप्ति हुने देखिन्छ। साक्षात् छाया पुत्र शनिको प्रभावले सज्जनबिन शनि स्लो गतिमा गए सँगसँगै यहाँनिर हजुरहरूका काममा ढिलासुस्ती चाहिँ अवश्य पनि रहनेछ। ढिलासुस्ती काममा भए पनि नवीनतम सफलताका लागि अगाडि बढेका व्यक्तित्वहरूका लागि शनिले कर्मको फल अवश्य पनि दिनेछन्। साक्षात् शनिको कृपाले हजुरहरूको जीवनमा आमूल परिवर्तन हुने सम्भावना अत्यन्त धेरै देखिएको छ। मेष राशिका व्यक्तित्वहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। र साथमा यहाँनिर विशेष गरिकन भनेको झै झगडा मुद्दा मामिलाबाट एकदमै धेरै सतर्क हुनु जरुरी रहेको छ। मेष राशिका व्यक्तित्वहरू सकभर नफस्नुहोला सज्जनमित। कसैले फसायो भन्दैमा हजुरले कसैको कुनै पनि क्षेत्रमा हजुरलाई फसाउन सक्छन् या तपाईँको चाहिँ गद्दारी गरिदिन सक्छन् या धोका प्राप्ति हुन सक्छ। त्यस्ता व्यक्तित्वहरूबाट हजुरहरू एकदम टाढा रहनु। जुन व्यक्तित्वहरूले हजुरलाई गद्दारी, धोका या तपाईँ चाहिँ घाटाको अवस्थाहरू पार्दिन बाध्य बनाएका छन् त्यस्ता व्यक्तित्वहरूबाट एकदमै सतर्क रहनुहोला। मेष राशिका व्यक्तित्वहरू उसै पनि शनिको साढे सातीको पहिलो चरण चलिराखेको छ सज्जनबिन। त यसमा विशेष गरिकन शनि स्लो पोजिसनमा गए सँगसँगै यहाँनिर अत्यन्त सावधानी सजगता अपनाउनु पर्ने देखिन्छ। शनि बक्री भए सँगसँगै सज्जनबिन र साथमा टेक्निकल प्रब्लमहरू हुनसक्छ हजुरहरूको जीवनमा या तपाईँ चाहिँ घरमा कुनै त्यस्ता तपाईँ चाहिँ मेसिन सम्बन्धी सामग्रीहरू छन् या तपाईँको वस्तुहरू छन् भनेपछि हजुरले अत्यन्त कुनै पनि बिजुलीबाट चल्ने साधनहरूमा अत्यन्त जोखिमपूर्ण रहन सक्छ। अत्यन्त सतर्कता रहनुहोला। यो पिरियड एकदमै महत्त्वपूर्ण रहनेछ। 138 दिनको जुन महासंयोग रहनेछ सज्जनबिन शनिको। र साथमा विशेष गरिकन कुनै पनि सेयर मार्केट या कुनै पनि त्यस्तो कर्महरूबाट इन्भेस्ट शनिले तपाईँको चाहिँ हुन त यहाँनिर नवम दृष्टि भाग्यमा पनि तपाईँको चाहिँ पारेका छन् सज्जनबिन। भाग्य स्थानमा पनि नवम दृष्टि दिएको हुनाले विशेष गरिकन सतर्कता रहनुहोला। एकदमै केही ढिला सुस्ती नाफामा तपाईँको चाहिँ ढिला सुस्तीको अवस्थाहरू रहन सक्छ। शनिलाई बलियो बनाउने कोसिस गर्नुहोला, निर्धक्कसँग अगाडि बढ्नुहोला सज्जनबिन। र साथमा रिलेसनसिपमा चेन्जेस हुन सक्छ। हजुरको लभ लाइफदेखि लिएर यहाँनिर दाम्पत्यका कुराहरू गर्दाखेरि केही खटपटका स्थितिहरू रहन सक्छन्। र साथमा कुनै पनि जबको प्राप्ति या तपाईँको चाहिँ कुनै पनि प्रोजेक्टसँग सम्बन्धित रहेर काम कारोबार गर्दै हुनुहुन्छ भने हजुरका लागि यहाँनिर सफलता प्राप्ति गराउनेछन्। साक्षात् शनि देवताको कृपाले जुन व्यक्तिहरूको कुण्डलीमा शनि नीच अवस्थामा शत्रु राशिमा भएका खण्डमा हजुरहरूका लागि धेरै नै हानि हुने अवस्थाहरू रहन सक्छ। एक्सिडेन्टका घटनाहरू बढ्नु या तपाईँको चाहिँ एक्सिडेन्टका घटनाहरू भन्नाले या तपाईँको चाहिँ चोटपटक लाग्नु या तपाईँको चाहिँ कुनै पनि त्यस्तो तपाईँको चाहिँ सामग्रीहरूमा केही नोक्सानीका स्थितिहरू बेहोर्नुपर्ने स्थितिहरू या धन सम्बन्धी हानिको स्थितिहरू रहन सक्छ। अत्यन्त सतर्कता सावधानी अपनाउनु होला सज्जनवृन्द। मेष राशि हुने जातक जातिकाका लागि जसको शनिको ड्युरेसन राम्रो रहेको छ कुण्डलीमा सज्जनवृन्द, यानि विशेष गरिकन नीच या तपाईँको चाहिँ शत्रु राशिमा शनि नभएका खण्डमा हजुरहरूको लागि विशेष शनि मजबुत भएका व्यक्तित्वहरूका लागि विशेष गरिकन पहिला हजुरको कुनै पनि कामहरू बिग्रिराख्ने, भत्किराख्ने या बन्न नसक्ने अवस्था या शत्रु लागिराख्ने स्थिति बनिराखेको थियो या तपाईँको चाहिँ आपद विपदको स्थिति बनिराखेको थियो भनेपछि हजुरहरूका लागि यहाँनिर त्यो कार्य जुन तपाईँको चाहिँ विगतमा बिग्रेका कार्यहरूलाई पनि अहिले सुदृढ तरिकाले तपाईँको चाहिँ नयाँ परिमार्जित गरेर अगाडि बढ्ने शुभ अवसर हजुरहरूका लागि प्राप्ति हुने देखिन्छ। र साथमा नयाँ जो व्यक्तित्वहरू नयाँ अफर या तपाईँको चाहिँ नयाँ कार्यको सिर्जना गर्दै हुनुहुन्छ या त सफलताका लागि अगाडि बढिराख्नु भएको छ, उहाँहरूका लागि यो समय भनेको एकदमै गोल्डेन पिरियड साबित हुनेछ सज्जनवृन्द। र साथमा विशेष गरिकन पुनः नयाँ सुचारू ढङ्गले कुनै पनि काम कारोबार अगाडि बढ्ने देखिन्छ। सफलता ढिलै भए पनि हजुरहरूका लागि यहाँनिर केही शनि बाधक भए पनि हजुरहरूले चाहिँ एकदमै सावधानी सजगता रहिकन शनिको शान्ति गरेर विधि विधानले तपाईँको यदि शनि कमजोर अवस्थामा छन् या तपाईँको चाहिँ नीच राशिमा छन्, शत्रु राशिमा भएका खण्डमा हजुरले स्वस्ति शान्ति गरेर शनिका मन्त्र जप पूजा पाठ गरेर अगाडि बढेका खण्डमा अत्यन्त शुभ रहनेछ, विशेष गरिकन मेष राशि हुने जातक जातिकाहरूका लागि। र साथमा विशेष गरिकन हजुरको जब जागिरी सेक्टरको कुरा गर्दाखेरि एकदमै धेरै मेहनत गर्नुपर्नेछ र पहिले पुरानो विगतमा गरिएका हजुरका सम्झौताहरू परिपूर्ण हुने देखिन्छन्। र साथमा तपाईँको चाहिँ यहाँनिर मेहनतको फल एकदमै शनिले तपाईँको चाहिँ हजुरले कर्म गरे अनुसारको फल एकदमै दृढ तरिकाले शनि देवताको कृपा आशीर्वादले हजुरलाई प्राप्ति हुने देखिन्छ मेष राशिका व्यक्तित्वहरूका लागि। र साथमा विशेष गरिकन व्यापार व्यवसाय या तपाईँको चाहिँ पुरानो कुनै त्यस्तो पेसाहरू गरेर अगाडि बढ्नुभएको थियो या कुनै इन्भेस्ट गरेर अगाडि बढ्नुभएको थियो भने हजुरहरूका लागि अत्यन्त शुभकर रहनेछ। यथार्थमा विशेष गरिकन हजुरहरूका लागि फाइदाजनक अवस्था रहनेछ सज्जनवृन्द। र साथमा पुरानो पार्टनरसिपमा साथीभाइ या इष्टमित्र कोही पनि व्यक्तित्वहरू मिलेर कुनै कामहरू गर्दै हुनुहुन्थ्यो भनेपछि हजुरका लागि यहाँनिर फाइदाको हुने या लाभ हुने स्थितिहरू देखिनेछ। सपोर्टेड रहनेछन् आफ्ना व्यक्तित्वहरू, आफ्ना परिजनहरू सज्जनवृन्द। र साथमा विशेष गरिकन हजुरहरूका लागि लाभकारक हुने देखिन्छ। यदि सरकारी तवरका काम कारोबारहरू, गभर्मेन्ट सेक्टरका या कानुन व्यवसायसँग सम्बन्धित तपाईँको चाहिँ कुनै पनि काम कारोबार या तपाईँको चाहिँ त्यही कर्म क्षेत्रमा कार्य गर्ने व्यक्तित्वहरूका लागि अत्यन्त शुभकारक रहनेछ। जसको पेन्सन पट्टा या तपाईँको चाहिँ पेन्सनमा रुकावटका स्थितिहरू बनेको थियो उहाँहरूको पनि सुचारू ढङ्गले रहनेछ। साक्षात् शनि देवताले कृपा आशीर्वाद यहाँनिर वर्षाउनेछन् सज्जनवृन्द। र कानुनी तवरमा मुद्दा मामिला जेल नेलको अवस्था या तपाईँको चाहिँ कसैले फसाउने चक्कर हजुरका लागि बनेको थियो या बाधा व्यवधानहरू अप्ठ्याराहरू या तपाईँको चाहिँ डिभोर्ससँग जोडिएका कुराहरूमा पनि अनेकौं प्रकारका बाधा व्यवधान उल्झानहरू बनिराखेको थियो भने हजुरका लागि अत्यन्त महत्त्वपूर्ण रहनेछ। विशेष गरिकन 2082 साल असाढ महिनाको 29 गते पछाडिको समय जुन रहेको छ हजुरका लागि अत्यन्त शुभकर सफलता साक्षात् शनि देवताले दिनेछन् सज्जनवृन्द। र साथमा विशेष गरिकन कुनै पनि विगतमा बन्न नसकेका कार्यहरू सफलता प्राप्ति गर्ने शुभ अवसर यहाँहरूका लागि जुट्ने देखिन्छ। र साथमा जो व्यक्तित्वहरू विदेशमा सिफ्ट हुने या तपाईँ विदेशमै बस्ने सोच बनाउनु भएको छ, घर गृह गाडी या कुनै पनि त्यस्ता सवारी साधनहरू जो व्यक्तित्वहरू विशेष गरिकन अमेरिका, युएसए अमेरिका र साथमा तपाईँ क्यानाडा, अस्ट्रेलिया जस्ता तपाईँको चाहिँ ठुला राष्ट्रहरूमा हुनुहुन्छ, उहाँहरूका लागि चाहिँ यहाँनिर घरदेखि लिएर हजुरको प्रपर्टी क्षेत्रदेखि लिएर रियल इस्टेटसँग जोडिएका काम कारोबारहरू सुचारू ढङ्गले अगाडि बढ्ने देखिन्छ। लोन अप्लाई गर्नुभएको थियो, प्राप्ति हुन सकेको थिएन भने लोनको अवस्था पनि प्राप्ति हुने देखिन्छ। र साथमा विशेष गरिकन जो व्यक्तित्वहरू गल्फ कन्ट्रीमा हुनुहुन्छ उहाँहरूका लागि पनि शुभदायक रहनेछ। यस पिरियडमा जसको शनि एकदमै शुभ रहनेछन् सज्जनवृन्द, ती व्यक्तित्वहरूका लागि मालामालको अवस्था रहने देखिन्छ। भाग्यले साथ दिने देखिन्छ, गरिएका कर्म सिद्ध रहने देखिन्छ। हजुरहरूले अपनाउनु पर्ने सावधानी पनि मैले बताउनेछु अबको पालोमा सज्जनवृन्द। यहाँनिर केही काममा ढिला सुस्तीको अवस्थाहरू शरीरमा आलस्यता पैदा हुन सक्छ। यस पिरियडमा अत्यन्त सजगता र सावधानी रहनुहोला। काममा धैर्यता राखेर अगाडि बढ्नु हुन अनुरोध गर्दछु। र साथमा कुनै पनि व्यक्तिहरूले हजुर आलोचित हुनुपर्ने अवस्था रहन सक्छ। अत्यन्त सावधानी रहनु, आफ्ना काम कारोबारहरूलाई सुधार गरेर मात्र अगाडि बढ्नुहोला, विशेष गरिकन मेष राशिका जातक जातिकाहरू। र साथमा यहाँनिर उच्च अधिकारी या ठुला व्यक्तित्वहरू, राष्ट्रका ठुला व्यक्तित्वहरूबाट हजुरहरूका लागि साथ सहयोग सपोर्ट प्राप्ति हुन सक्छ। या तपाईँ चाहिँ कुनै पनि मिसन बनाउनु भएको थियो, कुनै पनि कार्य लक्ष्यता राख्नु भएको थियो भने हजुरहरूको त्यो लक्ष्य यहाँनिर सपना साकार हुने देखिन्छ, भाग्यले साथ दिने। र साथमा विशेष गरिकन हेल्थ इस्यु, स्वास्थ्य सम्बन्धी धेरै बाधा त छैन, तर खुट्टा दुखाइको समस्या, थकान महसुसको समस्या या हड्डीको समस्या या जोर्नी दुखाइको समस्या शनिको प्रभावले रहन सक्छ। हजुरहरूले शनिको विधि विधान, शान्तिका उपायहरू, साक्षात हनुमानजीको पूजा पाठ, जप ध्यान गरेका खण्डमा अत्यन्त शुभ रहनेछ, भाग्यले साथ दिनेछ। साक्षात शनि देवताको कृपा आशीर्वाद हजुरहरूको जीवनमा नवीनतम सफलताको एक आधार बन्न सक्ने यहाँनिर देखिन्छ सज्जनवृन्द। र साथमा विशेष गरिकन सिनियर व्यक्ति, जो सिनियर व्यक्तित्वहरू छन् उनीहरूसँग केही विवाद, खटपटका स्थितिहरू, मनमुटावका स्थितिहरू रहन सक्छ, बन्न सक्छ शनिको प्रभावले। हजुरहरू झै झगडा, क्लेश या कोर्ट कचहरी मुद्दा मामिलाबाट अत्यन्त टाढा रहनुहोला सज्जनवृन्द। ऋण रोग शत्रुको स्थिति पनि रहन सक्छ, अत्यन्त जोगिएर अगाडि बढ्नुहोला। र साथमा विशेष गरिकन यदि शनि उत्तम छन्, शनि सही डिरेक्सनमा चलेका छन् भनेपछि त हजुरहरूका लागि अत्यन्त शुभकर, भाग्यले साथ दिने बेला रहनेछ। भनेपछि यदि जसको नीच शनि बनेका छन् या शत्रु राशिमा शनि भएका छन् भने हजुरहरूका लागि केही हानिकारक स्थिति, उल्झनको स्थितिहरू रहन सक्छ। अत्यन्त सजगता अपनाउनुहोला। र साथमा व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि शुभकर देखिएको छ। हजुरलाई ऊर्जावान महसुस हुनेछ यस पिरियडमा, एकदमै शक्ति सम्पन्न हुने देखिन्छ सज्जनवृन्द। र साथमा या तपाईँको चाहिँ केही खर्चका स्थितिहरू हस्पिटलदेखि लिएर यहाँनिर तपाईँको चाहिँ केही प्रभाव तपाईँको चाहिँ रहन सक्छ, अत्यन्त सावधानी रहनुहोला। र साथमा केतु ग्रह यानि मोक्षकारक ग्रह पनि रहेको छ। र साथमा विशेष गरिकन केतुको प्रभावले केही तपाईँको चाहिँ सन्तुलनका स्थितिहरू रहन सक्छन्। र साथसाथमा हजुरले विशेष जति सक्नुहुन्छ पुण्य कर्ममा ध्यान दिने, आफूभन्दा मान्यजन वृद्धजनहरूको सेवा भाव गर्ने र साथमा विशेष गरिकन आफूभन्दा जो कमजोर व्यक्तित्वहरू छन् तिनीहरूको खिल्ली हाँसी मजा नउडाउनु होला सज्जनवृन्द। शनिको कुप्रभावबाट जोगिनका लागि भए पनि हजुरले एकदमै सतर्कता यस पिरियडमा अपनाएका खण्डमा भाग्यले साथ दिनेछ। विशेष गरिकन मेष राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि। र साथमा हजुरहरूले शनिको मन्त्र छ ओम सम शनैश्चराय नमः भन्ने महामन्त्रको जप गर्नुहोला 108 बार कन्टिन्यू रूपमा दैनिक रूपमा हजुरले नुहाई धुवाई स्नान गरेर बिहानको समयमा, साँझको समयमा हजुरहरूले आफ्नो घरमै बसेर भए पनि जप गर्न सक्नुहुन्छ। अत्यन्त शुभ फल मिल्नेछ। शनिको कुप्रभावबाट बच्नका लागि यो महामन्त्रको जप गर्नुहोला। हजुरले सकिन्छ भने कालो कपडा, फलाम जन्ने चिजहरू या तपाईँको चाहिँ कालो तिल, मांस, गहत यस्ता प्रकारका चिजहरू, तेल शनि देवताको मन्दिर भएको स्थानमा गएर अर्पण गर्न पनि सक्नुहुन्छ या कोही जोगी या साधुलाई तपाईँको चाहिँ दान गर्न पनि सक्नुहुन्छ, जसले हजुरको जीवनमा शनिको नकारात्मक प्रभाव पर्ने छैन सज्जनवृन्द, सकारात्मक प्रभाव पर्नेछ। र साथमा कुनै पनि वृद्ध व्यक्तित्वहरू, गरिब व्यक्तित्वहरूलाई विशेष खास गरिकन हजुरले शनिबारको दिनमा गरिब अपाङ्ग भएका व्यक्तित्वहरू या तपाईँको चाहिँ त्यस्ता प्रकारका मजदुरहरूलाई केही न केही चिजको दान गर्न सक्नुहुन्छ, जुन हजुरले शनिको कुप्रभावबाट जोगिनका लागि। र साथसाथमा विशेष गरिकन मेष राशि रहेको छ। मेष राशिका व्यक्तित्वहरूले अत्यन्त यो पिरियड हजुरहरूका लागि केही लक्की कारक पनि रहनेछ, भाग्यशाली पनि रहनेछ। प्रेम जीवन यानि लभ लाइफदेखि लिएर रिलेसनसिपदेखि लिएर वैदेशिक यात्रा, जो व्यक्तित्वहरू हायर एजुकेसनका लागि विदेशमा कुनै पनि सब्जेक्टमा अगाडि बढ्नका लागि या सफलता प्राप्तिका लागि या जब जागिरका लागि बाहिर आफ्नो देश छाडेर तपाईँको चाहिँ बाहिर अन्य राष्ट्रहरूमा जाँदै हुनुहुन्छ, उहाँहरूका लागि चाहिँ यहाँनिर शनिले बाटो खोलिदिनेछन् सज्जनवृन्द, भाग्य खुलाइदिनेछन् है। थोरै लेट रहन सक्छ, थोरै ढिलो रहन सक्छ, सोचेको समयमा नहोइदेला, तर तपाईँको चाहिँ अत्यन्त सफलता चाहिँ प्राप्ति हुनेछ। ढिला रूपमा सज्जनवृन्द केही खर्चिलो अवस्था पनि रहन सक्छ। अत्यन्त सजग सावधान रहिकन अगाडि बढ्नुहोला। आदरणीय मेष राशिका बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश अन्तर्राष्ट्रिय स्तर कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। भगवान पशुपतिनाथको कृपा आशीर्वादले हजुरहरूको जीवनमा आएका सततभन्दा सतत बाधाहरू पनि हटेर जाउन्, कुल पितृ इष्टदेवताको कृपा आशीर्वादले हजुरको मनोकांक्षा परिपूर्ण रहोस् सज्जनवृन्द र भाग्यले पनि साथ दियोस् भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिना म हजुरहरूबाट बिदा हुन चाहन्छु। ओम नमः शिवाय, जय भोलेनाथ, हर हर महादेव।